र यो समय हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। म आज तपाईँहरूलाई the faith that waits win है, प्रतीक्षा गर्ने विश्वास चाहिँ कहिले पनि हार्दैन, त्यसले जित्छै जित्छ। सबैले भन्दा जित्छै जित्छ भन्नुहोस् त, सबैले भन्दा जित्छै जित्छ भन्नुहोस् त। त्यो विषयमा आज हामी हेर्न गइरहेका छौँ, किनभने नि प्रतीक्षा गर्ने विश्वास चाहिँ नि बाइबलमा कहीँ पनि हारेको छैन। The faith that waits in the Bible, they never, they never, they never lose the battle. तिनीहरूले कहिले पनि हारेको छैन। अनि त्यो कुरो म तपाईँहरूलाई बोल्न चाहँदछु। हिब्रूको पत्रिका 6 अध्यायमा जानेछौँ हामी। We are going to see from Hebrew 6 verses 11 and 12. हामी हिब्रू 6 अध्यायबाट हेर्न गइरहेका छौँ। अनि 11 र 12 पदलाई म तपाईँहरूको माझमा ल्याउन चाहँदछु। र हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्नो सम्पूर्ण आशा प्राप्त गर्नको निम्ति कतिसम्म अरे अन्तसम्म नै त्यही तत्परता देखाओ। तपाईँले नि यहाँ यो पदमा प्रत्येकले भन्ने कुरामा अन्डरलाइन गर्नुहोस्। सम्पूर्ण आशा, के के कुरामा आशा गर्नुभएको छ? प्रत्येकले, एकजनाले मात्रै होइन। हेर्नुहोस् है, प्रत्येकले, इङ्ग्लिसले के भन्दछ? We desire that each one of you, each one include everyone. अनि बाइबलले shows the same diligence है, एउटै तत्परता, त्यही प्रकारको प्रत्येकले। बाइबलले के भनेको छ? सम्पूर्ण आशा, के के को लागि तपाईँले आशा गर्नुभएको छ, के के को लागि विश्वास गर्नुभएको छ? बाइबलले के भनेको छ? स्टार्टिङमा मात्रै होइन, स्टार्टिङमा जुन किसिमको डिलिजेन्स, जुन किसिमको तत्परता, जुन किसिमको नि लगनशीलता छ, त्यही लगनशीलता चाहिँ सबैले भन्नु त अन्तसम्म भन्नुहोस् त, सबैले भन्नु त अन्तसम्म भन्नुहोस् त। स्टार्ट गर्न सबैलाई सजिलो छ, विश्वासमा स्टार्ट गर्न सजिलो छ। तपाईँले के कुरोको आशा गर्नुभएको छ? तर याद गर्नुहोस् है, बाइबलले के भनेको छ? अन्तसम्म नै तत्परता। अर्को ठेट नेपालीमा भन्ने भने लगनशील देखाउन आवश्यक छ। अब हामी 12 पद पढ्नेछौँ। यस उद्देश्यले कि तिमीहरू सुस्तो हुने छैनौ। हेर्नुहोस् है, लगनशील किन हुनपर्छ थाहा छ? यदि तपाईँ तत्परता देखाउन भएन भने नि तब इभेन्चुअली तपाईँ नि के हुन्छ थाहा छ? लेजी हुन लाग्दछ। तर यहाँ हिब्रूको लेखकले के भन्दैछ भने नि, you need to put the full diligence. किनभने if you don't put the full diligence, then one day you will find yourself as a sluggish, है। यहाँ बाइबलले के त सुस्तो भेटाउनेछ। सुस्तो कुरोलाई एभोइड गर्ने हो भने नि लगनशील भइराख्नुपर्छ, हामी तत्परता देखाइराख्नुपर्छ, पुस गरिराख्नु पर्दछ, उभिराख्नु पर्दछ, विश्वास गरिराख्नु पर्दछ। कमन आमेन भन्नुहोस् न। अनि बाइबलले के भन्दछ? सुरुदेखि पढौँ। यस उद्देश्यले के तिमीहरू सुस्तो हुने छैनौ, तर सबैले भन्छ तर भन्नुहोस् त, तिनीहरूको अनुकरण गर्नेछौ जुनहरू के अरे विश्वास र धैर्यद्वारा के गरेका छन्? प्रतिज्ञा को के भएको छ? They inherit the promise of God. Come on मण्डली, आमेन। हिब्रूको लेखकले नि कसरी परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्ने त्यो कुञ्जीलाई हाम्रो माझमा राखेका छन्। हेर्नुहोस् है, the writer of Hebrew teaches us how to inherit the promise of God and he revealed the three essential ingredient here. उसले तीनवटा यो तत्त्वको बारेमा बताउँदैछ। अनि तीनवटा तत्त्व चाहिँ के हो? एक नम्बरमा भन्नुहोस् त डिलिजेन्स भन्नुहोस् त, लगनशीलता है, तत्परता। पहिलो कुरो चाहिँ तत्परता। त्यसको मतलब के हो भने नि विश्वासी अल्छे हुनु हुँदैन, विश्वासी सुस्तो हुनु हुँदैन, विश्वासी लगनशील हुन पर्दछ। अनि दोस्रो चाहिँ नि प्रतिज्ञा पाउनका लागि पहिलो हो भने नि, पहिलो लगनशीलता डिलिजेन्स हो भने दोस्रो चाहिँ विश्वास। सबैले भन्छ विश्वास भन्नुहोस् त। तर त्यो प्रतिज्ञालाई प्राप्त गर्नको लागि तपाईँकोमा डिलिजेन्स भएर मात्रै हुँदैन, लगनशीलता मात्रै भएर हुँदैन, तपाईँकोमा नि विश्वास मात्रै भएर हुँदैन। तर यहाँ लेखकले के भन्दैछ? त्यो विश्वास छ, तर अर्को महत्त्वपूर्ण ingredient, the third most essential ingredient to inherit the promise is the endurance. यहाँ बाइबलले के भनेको छ कि धैर्यद्वारा पेसेन्सद्वारा। तिमीहरूले के भन्छ? Through you have a faith, but that does not mean that it will fulfill. You will inherit the promise. तर बाइबलले के भनेको छ? You need to have a faith and you need to have a patience. तिमीहरूकोमा के हुन आवश्यक छ? विश्वास हुन आवश्यक छ। अनि के हुन आवश्यक छ अरे? धैर्य। सबैलाई धैर्य सुन्न मन लाग्दैन, धैर्यले पर्खाउँछ, धैर्यले पर्खाउँछ। हेर्नुहोस् है, the endurance, the patience will always make you to wait. But that is the most important ingredient if you want to inherit the promise of God. यदि तपाईँ र म चाहिँ नि प्रतिज्ञाको हकदार हुने हो भने चाहिँ नि तपाईँकोमा लगनशीलता भएर मात्रै हुँदैन, विश्वास भएर मात्रै पनि हुँदैन, तर बाइबलले के भनेको छ? धैर्य पनि हुन आवश्यक। अनि यो विश्वास र धैर्यता भन्ने कुरो चाहिँ नि प्रमाणित फर्मुला रहेछ बाइबलको। हेर्नुहोस्, this is the proven formula. Through faith and through the patience you can inherit the promise of God. त्यसको मतलब विश्वास र धैर्य भयो भने चाहिँ नि यो चाहिँ प्रमाणित परमेश्वरको प्रतिज्ञालाई पाउने सूत्र रहेछ। किनभने नि 12देखि नै पढौँ न, यस उद्देश्यले कि तिमीहरू सुस्तो हुने छैनौ, तर सबैले भन्छ तर भन्नुहोस् त। बाइबलले के भनेको छ? तिनीहरूको अनुकरण भनेको नि imitate those people with how they inherit the promise of God. We need to imitate those people. उनीहरूको अनुकरण गर। बाइबलमा धेरै ठाउँमा परमेश्वरको प्रतिज्ञा पाएका व्यक्तिहरू छन्। अब्राहमले 25 वर्ष पर्खे। अब्राहमको विश्वासलाई देख्छौँ, तर उसको धैर्यतालाई हामी देख्दैनौँ। हेर्नुहोस्, we have seen the faith of Abraham, but we neglect the patience of Abraham. He waited for 25 years. उसले 25 वर्ष पर्ख्यो। हेर्नुहोस् है, जहाँ पनि विश्वासको कुरा आउँछ नि, परमेश्वरले अटोमेटिकली पर्खिने बारे कुरोमा नि एट्याच गर्न चाहनुहुँदछ। हेर्नुहोस्, whenever the Bible talks about faith, that means on side you have to see the size of patience also. तपाईँले त्यो धीरजलाई पनि हेर्न आवश्यक छ। अनि यहाँ बाइबलले के भनेको छ कि तिनीहरूको अनुकरण गर। कसको अनुकरण गर? अब्राहमको अनुकरण गर। विश्वास थियो तर 25 वर्ष पर्खियो। आमेन। अस्ति हाम्रो अमृता बहिनीले पनि यो बारेमा प्रचार गर्दै गर्दा म प्रभुलाई धन्यवाद दिँदै थिएँ है। त्यसको लेयर लाग्दै थियो, त्यसको फाउन्डेसन बनिँदै थियो। हेर्नुहोस् है, बाइबलले के भनेको छ? तिनीहरूको अनुकरण गर। बाइबलले के भनेको छ? विश्वासको हिरोहरूको अनुकरण गर। Imitate the heroes of a faith, but how you have to imitate, how you have to copy them, how you have to learn from them. कसरी चाहिँ भन्दाखेरि चाहिँ सबैले भन्नु त चर्को स्वरले विश्वास, अनि विश्वाससँग के पनि छ अरे? धैर्यता। आमेन। हामी चाहिँ विश्वासमा ए भन्छौँ, तर त्यो विश्वासको हिरोहरूले चाहिँ कसरी प्राप्त गरे अरे? ए विश्वास मात्रै होइन अरे, अलिक पर त के पनि रहेछ? धैर्यता पनि रहेछ। आमेन। अनि यो प्रमाणित रहेछ नि त, तिनीहरू भनेको छ नि त, एकजनाले मात्रै होइन रहेछ। त्यसको मतलब there almost all who have a faith and almost all who have a patience, they had inherit the promise of God, even though they have to wait. उनीहरूले पर्खिनु परे तापनि परमेश्वरको प्रतिज्ञा उनीहरूले प्राप्त गरेछन्। कसरी? विश्वास र धैर्यता, विश्वास र धैर्यता। खुमन मण्डली, आमेन, आमेन। युसुफले पर्खे 13 वर्षसम्म। हेर्नुहोस् है, अनि युसुफले 13 वर्षसम्म पर्खिँदै गर्दाखेरि नि पर्खिने स्टेज चाहिँ नि कहिले पनि राम्रो हुँदैन, रोलर कोस्टर भएर जान्छ। दाउदले 13 वर्ष पर्खे। हन्नाले करिबन, अब बाइबलमा लेखेको छैन उसको बाँझोपन कति छ भनेर, तर मिड्रस जो हिब्रूहरूको दस्तावेज हो, उनीहरूले डकुमेन्टहरू राख्छ। अनि यो संसारमा सबैभन्दा राम्रो डकुमेन्ट कसले राखेको छ थाहा छ? अमेरिकाले होइन, हिब्रूहरूले राखेको छ। उनीहरूको नि म्यानुस्क्रिप्ट, उनीहरूको लिटरेचर चाहिँ नि यति रिच छ नि, they kept all the document, they kept all the document. हेर्नुहोस् है, मिड्रसले के भन्दछ भने नि हन्नाको बाँझोपन 19 वर्षसम्म के अरे लम्बिएको थियो, तर याट उसकोमा परमेश्वरको प्रतिज्ञा थियो, तर उसले 19 वर्षसम्म पर्ख्यो। नुहाले कति वर्षसम्म पर्ख्यो?
120 वर्षसम्म पर्ख्यो। अनि 120को के अरे नम्बर चाहिँ नि तपाईँले नेपाली अङ्ग्रेजी बाइबलमा भेट्नुहुन्न, त्यो पनि हिब्रूको दस्तावेजमै नै जान पर्दछ। यो मैले तपाईँलाई भन्न चुने खोजेको चाहिँ के हो भने नि, तिनीहरू सबैले भन्छ तिनीहरूका भन्नुहोस् त, तिनीहरूका भनेको चाहिँ को हो भन्दाखेरि नि, whoever is in the Bible who have a faith and they inherit through the promise, through the patience. उनीहरूले परमेश्वरको प्रतिज्ञालाई प्राप्त गरेको। त्यसको मतलब यो प्रमाणित रहेछ, प्रमाणित रहेछ। सबैले भन्दा प्रमाणित रहेछ भन्नुहोस् त। किनभने faith is the seed. यदि विश्वास चाहिँ बिजन हो भने नि धैर्य त्यो माटो हो जसले फल उत्पादन गर्दछ। हेर्नुहोस्, faith is a seed, patience is a soil that produce the fruit. तपाईँकोमा सिड भएर ए हालेलुया हालेलुया मात्र भएर हुँदैन। That seed need the additional support and that support the soil will give the additional support. अनि तपाईँको धैर्यता पनि, तपाईँको पेसेन्स पनि के हो थाहा छ? त्यो धैर्यता हो जहाँ चाहिँ नि परमेश्वरको प्रतिज्ञा उम्रिने काम गर्दछ। यदि विश्वास बिउ हो भने धैर्य त्यो माटो हो जसले फललाई उत्पादन गर्दछ। अब प्रश्न के हो भने यदि तपाईँ र मैले परमेश्वरको प्रतिज्ञालाई प्राप्त गरेका छैनौँ, परमेश्वरको प्रतिज्ञाको हकदार भएका छैनौँ भने नि हामीले तीनवटा प्रश्न गर्न पर्दछ। हेर्नुहोस् है, इदर हामीमा विश्वास छैन, विश्वास भयो भने पनि कि त हाम्रोमा धैर्यता छैन, अनि विश्वास र धैर्य पनि हुन्छ। अनि कतिजना मान्छे चाहिँ नि धैर्य पनि नि अल्छे भएर हुन्छ। तर यो पदमा तपाईँले हेर्नुभयो भने तत्परता देखाऊ भनेको छ। Ready, ready, ready. You need to be diligence. लगनशील हुन आवश्यक छ। रियान्दाराबा सोन्दोरो मान्छे अन्य भाषामा प्रार्थना गर्दा म विश्वासमा उभिएको छु। जब बाइबलले धैर्य भन्दै गर्दाखेरि नि it is नि मोसनलेस होइन, त्यो गतिहीन, त्यो हलचल नहुनेको बारेमा कुरा गरेको होइन। याद गर्नुहोस् है, कि त तपाईँकोमा विश्वास नहुन पर्ने हो, कि त तपाईँकोमा धैर्य छैन, अनि यो दुइटै छ र तपाईँले तत्परता देखाउनु भएन, लगनशीलता देखाउनु भएन भने नि तपाईँले कहिले पनि। त्यही भएर बाइबलमा नि तपाईँले असल चारवटा जमिनमा नि असल जमिनको गुण चाहिँ तपाईँले हेर्नुभयो भने नि one of the greatest qualities of the good soil चाहिँ नि उसले वचन प्राप्त गर्नु मात्रै होइन। हेर्नुहोस् है, उसले आफ्नो हृदयमा सञ्चय गर्नु मात्रै, क्लिन हार्टमा, शुद्ध हृदयमा सञ्चय गर्नु मात्रै होइन, परमेश्वरको वचनलाई जोगाउन मात्रै होइन, तर चारवटा जमिनमा नि सबैभन्दा राम्रो क्वालिटी असल जमिनको भए तापनि नि असल जमिनको लास्ट राम्रो गुड क्वालिटी चाहिँ के छ थाहा छ? ऊ पर्खिने एबिलिटी उसमा छ। आमेन, आमेन। आउनुहोस् त, हामी लुका 8 अध्यायको 15लाई पढौँ त, माथि आउँछ। लुका 8 अध्यायको 15लाई पढौँ त हामी। यहाँ बाइबलले के भन्दछ पढौँ। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर के गर्छन् अरे? निष्कोट र भला हृदयमा त्यसलाई जोगाइराख्छ। हेर्नुहोस् है, वचन सुन्छ मात्रै होइन, हेर्नुहोस् है, ओ वचनलाई भला हृदय र निष्कोट हृदयमा उसले अरूप्रति कुनै रिस राग तुस ओ तितोपन अक्षमादान दिने कुरालाई कहिले पनि आफ्नो हृदयमा राखेको छैन। उसकोमा वचन त आयो, तर त्यो वचनले नि 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउनुका लागि वचन सुनेर मात्रै भएन, भला हृदय र निष्कपट हृदय भएर मात्रै भएन, वचनलाई जोगाइराखेर मात्रै भएन, तर बाइबलले के भन्दछ? एडिसनल इन्ग्रिडियन्ट के छ यहाँ? धैर्य साथ। सबैले भन्नु त के साथ अरे? भनेपछि नि विश्वास चाहिँ कहिले पनि र हतारिने जग्गामा कहिले पनि मौलाउँदैन। हेर्नुहोस् है, विश्वास, faith will never flourish in the place of haste, hurry है, त्यो बिजीपनमा, त्यो छिटोपनमा परमेश्वरको वचन चाहिँ कहिले पनि मौलाउँदैन। हेर्नुहोस् है, मलाई पास्टर जोन राउटनले भनेको एउटा शब्द साह्रो मनपर्छ। धेरैकोमा सानो विश्वास हुन्छ, तर सानो विश्वास भए तापनि नि ठुलो धैर्यता भयो भने नि उनीहरूले परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्न सक्छ अरे। हेर्नुहोस् है, you can inherit the promise with the small faith with the great patience. तपाईँले नि, तर हामीकोमा चाहिँ कस्तो हुन्छ भने नि, we have a big faith but a tiny patience, little patience. अनि कहिले पनि तपाईँ त्यसरी प्राप्त गर्नु नै सक्नुहुन्न।
तपाईँकोमा कम्ती विश्वास होला, तर सबैले भन्नु त धेरै भन्नुहोस्। कमन मण्डली, धेरै भन्नुहोस्। तपाईँ पर्खिन चाहिँ सक्नुहुन्छ भने नि म तपाईँलाई ग्यारेन्टी बताउँछु, किनभने यो प्रमाणित हो। It's proven, it's proven. हामीलाई पनि इन्स्ट्यान्ट देख्न मन छ, तर some promise need the support of a patient. उनीहरूले चाहिँ नि धीरज धर्न सक्ने क्षमता हुँदै गर्दाखेरि चाहिँ नि बाइबलले के भनेको छ, फल चाहिँ कसरी फलायो अरे? धैर्य साथ। आमेन। किनभने परमेश्वरको राज्यमा चाहिँ नि you cannot inject, त्यो फललाई इन्जेक्ट गरेर के गर्छ उनीहरूले, रातारात पाक्ने बनाउँछ। We cannot do that, we cannot forfeit the process. हामीले प्रोसेसलाई इग्नोर गर्न सक्दैनौँ, किनभने there if God is a God of a promise, is a God of process also. उहाँ चाहिँ प्रतिज्ञाको परमेश्वर हो भने प्रक्रियाको पनि परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। तपाईँको नानी अहिले 1 वर्षको पनि भएको छैन, अनि त्यहाँदेखि तपाईँले अहिले नै रोनाल्डो जस्तो किक मारिहालोस् भन्दा हुन्छ? हुँदैन नि। बलमै लटर पटर पटर भएर जान्छ, किनभने नि हुर्किनको लागि प्रोसेस। अनि यहाँ बाइबलले के भनेको छ, you have a word, that doesn't mean that you will have a fruit tomorrow. You have a clean heart, that doesn't mean that you have a fruit tomorrow. हेर्नुहोस्, you are protecting the word that what you heard from the stage, but that doesn't mean that you will have a fruit tomorrow. But Bible says, वचन छ, राम्रो हृदय छ, अनि वचनलाई जोगाइरहेको छ, तर धैर्य, सबैले भन्दा धैर्य भन्नुहोस्, सबैले भन्दा धैर्य भन्नुहोस्। We need to have a patience. हाम्रोमा एन्ड्युरेन्स, पर्सिभरेन्स हुन आवश्यक छ। कमन मण्डली, आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किन चाहिँ धीरज चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि नि यीशुले एउटा उखान भन्नुभएको छ, परमेश्वरको राज्य के हो? हामी नेक्स्ट स्लाइडमा जाउँ त, नेक्स्ट स्लाइडमा जाउँ त। परमेश्वरको राज्य चाहिँ के हो? माथि पनि आएको छ, तपाईँले पढ्न सक्नुहुनेछ। मर्कुस 4 अध्यायको 26 देखि हामी 29 सम्म पढ्नेछौँ। We are going to see from the Gospel of Mark chapter number 4 verses 26 to 29. उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागो रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ। सबैले भन्दा टुसाउँछ र बढ्छ। र त्यो कसरी बढ्छ सो उसले जान्दैन। तर यीशुले 28 मा के भन्नुभयो? जमिनले आफै उमार्छ, आफैले उमार्छ। बाइबलले के भन्छ? उमार्छ, सबैले भन्दा उमार्छ। अनि पहिला के हुने रहेछ? उमार्ने बित्तिकै नि हाम्रो लागि हो भने त ओहो भोलि त फल फल्नु पर्ने हो, ओहो भोलि त नि परमेश्वरले हाम्रो परिवारमा चाहिएको चङ्गाइको फल, आशिषको फल, उन्नतिको फल, अभिषेकको फल सबै कुरा देख्ने हो। तर यहाँ बाइबलले के भन्दैछ? परमेश्वरको राज्य चाहिँ कहिले पनि नि प्रोसेसलाई नि इग्नोर गरेर कहिले पनि अगाडि बढ्दैन प्रिय। यहाँ बाइबलले के भन्दैछ भने नि जमिनले आफै उमार्छ, तर आफै त उमार्छ नि, तर there are still the process pending, pending छ त्यहाँ। अनि बाइबलले के भन्छ? पहिला उसले फल उमार्दैन, टुसा उमार्छ। हेर्नुहोस् है, बाइबल जमिनलाई छिरेर उसले बाहिर टुसा निकाल्छ, बर्ड निकाल्छ। हेर्नुहोस् है, त्यसपछि बाला, सबैले भन्दा बाला भन्नुहोस् त, तब बालामा पुरा दाना लाग्छ। फेरि दाना लाग्दाखेरि पनि वाह प्रभु फल त फल्यो, ये हालेलुया, दाना लाग्यो, फल त फल्यो। तर बाइबलले के भनेको छ फेरि यहाँ? तर जब अन्न पाक्छ, फेरि त्यो फल कुनै कुनै फल चाहिँ इनिसियल स्टेजमा हुन्छ, सुरुवाती चरणमा हुन्छ। हेर्नुहोस् है, तर त्यो फल सुरुवाती भए तापनि नि त्यसले चाहिँ नि पाक्ने समयलाई चाहिँ के भन्छ? धैर्य भन्छ। बाइबलले के भन्दछ? तब बालामा पुरा दाना लाग्छ, अलिअलि पनि होइन, पुरा। सबैले भन्दा पुरा भन्नुहोस् त। तपाईँले पनि कतिजनाले त्यो दाना लागेको होला, त्यो आशिषको फल लागेको होला, त्यो चङ्गाइको फल लागेको होला, तपाईँलाई चाहिएको फल लागेको होला। तर याद गर्नुहोस् है, बालामा दाना लाग्छ, तर जब अन्न पाक्छ, हेर्नुहोस् है, फल हुनु र फल पाक्नुमा नि it takes time, जहिले पनि समय लाग्दछ। अनि यहाँ बाइबलले भन्छ तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको छ। बाइबलले के भन्दछ भने नि, तपाईँले यसो यो पदलाई हेर्नुभयो भने नि फसल परमेश्वरको क्यालेन्डरमा छ। हेर्नुहोस्, the harvest is on the God's calendar.
तर याद गर्नुहोस्, यो ठाउँमा नि तपाईँले के देख्नुहुन्न भने नि, यो किसानले चाहिँ नि टाइमिङसँग, समयसँग आर्ग्यु गरेको छैन, तर त्यो हुर्किँदै गरेको प्रोसेसलाई के गरेको छ, मास्टरको त्यो प्रोसेसलाई नि उसले ट्रस्ट गरेको छ। अनि तपाईँले यो पदमा हेर्नुभयो भने नि परमेश्वरको राज्य चाहिँ कसैले बिउ छरेको जस्तो हो। तपाईँले यहाँ यो पाउनुहुन्न, परमेश्वरको राज्य चाहिँ माइक्रोवेभ जस्तो हो। हेर्नुहोस् है, Jesus never compare the kingdom of God to a microphone, के अरे माइक्रोवेभ। माइक्रोवेभ जस्तो तरिकाले बाइबलमा लेखिएको छैन। तपाईँले याद गर्नुहुन्छ भने नि अहिले हामी जिउँदै गरेको संसार चाहिँ नि इन्स्ट्यान्ट ग्राटिफिकेसनमा जिउने संसार हो। हामी तुरुन्तै, यति तुरुन्तै कि प्रिय, एमाजोनले यतिसम्म भन्न थाले कि अहिले अर्डर गरेछ भने नि भरै बेलुका 8 बजीसम्म आइपुग्छ। यस्तो फास्ट इन्स्ट्यान्ट नुडलको जमानामा हामी आउँदैछौँ। अनि इन्स्ट्यान्ट ग्राटिफिकेसनमा हुँदै गर्दाखेरि चाहिँ नि तपाईँले याद गर्नुहोस्, परमेश्वरको व्यक्तिहरूले चाहिँ नि इन्स्ट्यान्ट ग्राटिफिकेसन भनेको चाहिँ के हो भने नि तुरुन्तै सन्तुष्टि पाउने, तुरुन्तै सन्तुष्टि पाउने। अहिले अर्डर गरेँ, एक दिन मैले अनलाइनमा हेर्दै थिएँ, अनलाइनमा सामान हेर्दै थिएँ, अनि अनलाइनमा के भन्दै थियो भने नि यो चाहिँ एक महिनाको सबैभन्दा लोएस्ट प्राइसमा आएको छ भन्यो। अनि मैले के अरे स्क्रोल गरेर स्क्रोल गरेर आएर उनीहरूकोबाट टिङलिङ्ग म्यासेज आयो, तेरो माइन्डको पिसको लागिलाई भए पनि यो किन अरे। अनि त्यसको बादमा म चिन्ता चाहिँ के हो त फेरि, पैसा त लिएर जान्छ उनीहरूले, मेरो क्रेडिट कार्डमा बिल पाइलअप हुँदाखेरि चाहिँ हामी चाहिँ यस्तो संसारमा जिउँदैछौँ जहाँ इन्स्ट्यान्ट ग्राटिफिकेसनमा हामी जिउँदैछौँ। तर याद गर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ नि डिलेड ग्राटिफिकेसनमा हुने कुरा हो। डिलेड ग्राटिफिकेसन भनेको चाहिँ के हो भने नि, delayed gratification is the ability to wait for a better reward instead of choosing the immediate comfort or the pleasure. हेर्नुहोस् है, प्रतीक्षा पछिको प्राप्त हुने सन्तुष्टिलाई के भन्छ थाहा छ? Delayed gratification. प्रतीक्षा गरेर नि जो पनि हामीले प्राप्त गर्छौँ नि त्यसमा चाहिँ नि बिन्दै किसिमको सन्तुष्ट छ है प्रिय। अहिलेको चाहनालाई रोक्दै भविष्यको ठुलो र उत्तम प्रतिफलको लागिलाई प्रतीक्षा गर्नु हो। अनि डेन्जर चाहिँ के हो? जब हामी what cost us if we are impatient, हामी इम्पेसेन्ट भयो भने, हामी धीरज गुमायौँ, हामीले धैर्यवान भएन भने के गर्छौँ? सबैभन्दा राम्रो इक्जाम्पल त अब्राहम छ। अब्राहमले के गर्यो? Impatient always produce the Ishmael, not Isaac. ओ धीरज भएन भने चाहिँ नि त्यसले जहिले पनि इसाक जन्माउँदैन, प्रतिज्ञा जन्माउँदैन, तर प्रब्लम जन्माउँछ। इस्माइल जन्मायो। अनि याद गर्नुहोस् है, जे पनि कुरो नि धीरजबाट जन्मिँदैन नि। याद गर्नुहोस् है, यो कुरोलाई नि तपाईँले याद गर्नु, what is born out of impatient plan long term trouble. किनभने नि कस्तो हो भने नि, जो मान्छे पनि धीरज छैन नि, त्यो मान्छेले धीरज गुमाउँदाखेरि जे कुरो पनि जन्मिन्छ नि, त्यो चाहिँ धेरै लामो समयसम्म। मैले कतिजनाले के गरेको देखेको छ भने नि, उनीहरूले धीरज नगरिकन गरेको कतिवटा निर्णयले नि जिन्दगीभर छोडेको छैन। बेस्ट इक्जाम्पल को अब्राहम। अब्राहमले के गरे थाहा छ? उसले इस्माइललाई हटाउनु खोज्दाखेरि पनि नि इस्माइल कहिले हटेन उसको जीवनमा। प्रतिज्ञा पनि छ, प्रब्लम पनि छ। त्यही भएर इम्पेसेन्टले नि तपाईँ र मलाई धैर्य गुमायो भने नि यस्तो यस्तो श्राप, यस्तो यस्तो प्रब्लम हाम्रो जीवनमा ल्याइ पुऱ्याउँदछ नि। हामी जति नै प्रार्थना गरौँ, जति नै त्यसलाई रिडिम गर्न खोजौँ, अनि some of the consequences, some of the trouble is cannot be redeemable. हेर्नुहोस् न, रिडिमै गर्न सकिँदैन। अब्राहमले रिडिम गर्न सकेन, अब्राहमले रिमुभ गर्न सकेन इस्माइललाई। त्यही भएर के अरे गलाती 4 अध्यायको 29 के भन्दछ? तर त्यस बेला जसरी शरीर अनुसार जन्मिएकोले आत्मा, शरीर अनुसार को जन्मेको थियो? इस्माइल जन्मेको थियो। तर आत्मा अनुसार जन्मेको को थियो? इसाक जन्मेको थियो। बाइबलले के भन्दछ? त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँछ। याद गर्नुहोस् है, जे पनि तपाईँले नै धीरज धर्नुहुन्न नि, जे कुरो पनि इम्प्यासन हुन्छ नि, त्यो कुरोबाट जन्मिएको चाहिँ नि तपाईँलाई जिन्दगीमा सताउँछै सताउँछ, सताउँछै सताउँछ। अनि कतिबार हामीले पनि नि कतिवटा धीरज बिना गरेको कुरोले चाहिँ नि कतिबार सताएको छ। तर बिहाको लागि पनि प्रतीक्षा गर्न आवश्यक छ है मण्डली। जसजना पनि तपाईँ हेर्दै हुनुहुन्छ बिहाको लागिलाई नि आमामा ऊ त स्वर्गीयको परी। एउटा कुरो म भनौँ, स्वर्गीयमा परी नै छैन, त्यो स्वर्गीय दूत र परमेश्वर मात्रै छ। स्वर्गीयको परी अनि धरतीमा झरी अरे, त्यस्तो पनि हुन्छ। विवाह पनि मेरो लागि एउटा उत्तम निर्णय थियो। अनि मैले एकदम पर्खेँ, एकदम पर्खेँ मैले, अनि पर्खेर बिहा गरेँ। अब बिहा गरिसकेकोलाई होइन, बिहा गर्नेवालाहरूलाई you need to wait, wait गर्न आवश्यक छ। वेट गर्नु भएन भने नि तपाईँ र मेरो जीवनमा यहाँ बाइबलले के भन्छ, जिन्दगीभर सतायो। इस्माइलले इसाकलाई नै जिन्दगीभर सतायो। कुनै कुनै तपाईँ धैर्यवान नभएर, त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, गाडी पनि जलबाजीमा नकिन्नु, घर पनि जलबाजीमा नकिन्नु, बिहा पनि जलबाजीमा नगर्नु। जलबाजी भनेको चाहिँ नि हतारमा नगर्नु। हेर्नुहोस् है, कतिवटा निर्णय छ एकदम पर्खेर गर्नु, किन कुनै कुनै मिस्टेकबाट नि तपाईँले यस्तो कुरा जन्माउँछ कि इस्माइल जन्मियो तर इसाकलाई जिन्दगीभर प्रब्लमले नि प्रतिज्ञालाई सताको सताइ गर्यो। अनि बाइबलले के भन्छ, अहिले पनि त्यस्तै छ, त्यस्तै छ। अब म तपाईँलाई दुईटा बुँदामा परमेश्वरले कसलाई इनाम दिनुहुन्छ, हुम the God reward, परमेश्वरले कसलाई इनाम दिनुहुँदछ। याद गर्नुहोस् है, मसँग भन्नु त, परमेश्वरको इनाम पाउने व्यक्ति, कमन मण्डली, परमेश्वरको इनाम पाउने व्यक्ति धैर्यवान हुनपर्छ। Whom does the God reward? मेरो स्ट्रेट एन्सर के हो थाहा छ? God reward the one who wait. जसले पनि परमेश्वरको प्रतिज्ञालाई पर्खिन्छ। अब फेरि मर्न आँट्नु भएको छ, अब परमेश्वरको चङ्गाइलाई हो, न न न, इन्स्ट्यान्ट तपाईँले विश्वास प्रयोग गर्न आवश्यक छ त्यसको लागिलाई। तर याद गर्नु, जहाँ पनि पर्खिएको छ नि, they never go empty handed. कुनै व्यक्ति पनि नि खाली भएर गएको छैन। किनभने यशायाह 40:1-31 के देख्नु हुँदछ, जसले पनि परमेश्वरमा वेट गर्दछ उनीहरूको बल चाहिँ कस्तो हुन्छ अरे, बल सुकेको भए तापनि उनीहरूको बल चाहिँ कस्तो हुन्छ अरे, चिलको जस्तै हुनेछ। कमन मण्डली, आमेन। भजन सङ्ग्रह 27:4 के भन्दछ, परमेश्वरमा प्रतीक्षा गर्ने व्यक्ति चाहिँ बलवान हुँदो रहेछ। यदि तपाईँकोमा बल घटेको जस्तो लाग्छ, एनर्जी घटेको जस्तो लाग्छ, तपाईँलाई जीवन नै के अरे हारेको जस्तो लाग्छ भने नि तपाईँ परमेश्वरको उपस्थितिमा गएर बस्न आवश्यक छ। अनि म यो पद चाहिँ पढाउन चाहन्छु, पढ्न चाहन्छु। मैले जीवनमा कहिले पनि विलापबाट कुनै पनि पद अहिलेसम्म लिएको थिइनँ, एउटा पद बाहेक अहिलेसम्म लिएको थिइनँ। तर म यो पदलाई तपाईँहरूको माझमा विलाप 3 अध्यायको 25 र 26लाई म तपाईँहरूको माझमा पढ्न चाहन्छु। परमप्रभुको बाटो हेर्ने भनेपछि those who wait on God, बाइबलले के भन्छ, उहाँलाई खोज्नेहरूप्रति उहाँ परमप्रभु के हुनुहुन्छ अरे, कृपालु हुनुहुँदछ। हेर्नुहोस् है, God shows the mercy if you wait. तपाईँ पर्खिनु भयो भने चाहिँ नि परमेश्वरले कृपा देखाउनु हुँदछ। आमेन। अनि जहाँ पनि परमेश्वरको कृपा आएको छ नि, the people lives will get transform. उनीहरूको जीवन चाहिँ परिवर्तन भएको छ। आमेन। परमेश्वरले युसुफलाई कृपा देखाउनु भयो अनि युसुफलाई परमेश्वरले उसको जीवनलाई परिवर्तन गर्नुभयो। फेभर आउनेछ, मर्सी आउनेछ, अनुग्रह आउनेछ, आशिष आउनेछ। आमेन, आमेन। तर कसको लागि प्रतिज्ञा गरेको छ? Those who wait, जसले परमेश्वरलाई पर्खन सक्दछ। खोज्नेहरूप्रति तपाईँ पर्खिँदै हुनुहुन्छ। प्रश्न यो, कृपाले तपाईँलाई पछ्याएको छैन, अनुग्रहले तपाईँलाई पछ्याएको छैन, फेभरले तपाईँलाई पछ्याएको छैन। ए त्यसको मतलब यदि पछ्याएको छैन भने नि तपाईँ र म परमेश्वरको उपस्थितिमा गएर उहाँलाई पर्खन आवश्यक छ। अनि यहाँ विलापमा नि हो के भन्दछ, 26 पदले चुपचापसँग बससँग परमप्रभुको उद्धारको बाटो हेर्न असल हुँदछ। कोही कोही बेला तपाईँ र मैले भनेको जस्तो भएको छैन, कतिवटा ग्रोथ आएको छैन, हामीलाई हतार लाग्दछ। We are in the hurry, we try to forfeit the process. कोही कोही बेला हामी परमेश्वरको प्रतिज्ञालाई भङ्ग गर्न खोज्दछौँ, प्रक्रियालाई भङ्ग गर्न खोज्दछौँ। तर याद गर्नुहोस्, यहाँ बाइबलले के भनेको छ, परम चुपचाप लागेर, फेरि कामैमा नगएर, यो भन्नु खोजेको होइन यहाँ यो पदले।
तर परमेश्वरलाई पर्खिने विषयमा कुरा गरेको छ। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ र मैले नि परमेश्वरको वचनको प्रतिज्ञा तपाईँ र मैले पाउने हो भने चाहिँ नि तपाईँ र म पर्खिन आवश्यक छ। तपाईँले याद गर्नुहुँदछ भने नि पेन्टिकोसको दिन चाहिँ नि परमेश्वरको क्यालेन्डरमा थियो, परमेश्वरको प्रतिज्ञामा थियो। तर याद गर्नुहोस्, त्यो कतिजनाको लागिलाई थियो? 500 जनाको लागिलाई थियो। कतिजनाको लागिलाई थियो अरे? सबैले भन्नु त, कतिजनाको लागिलाई थियो अरे? 500 जनाको लागिलाई थियो। हेर्नुहोस् है, 500 जनाको लागिलाई थियो। तपाईँले 500 जना चाहिँ नि परमेश्वरको क्यालेन्डरमा चाहिँ के देख्नु हुँदछ भने नि, the day the revival of a Pentecost was a sign for the 500 people. तर तपाईँले के देख्दै हुनुहुन्छ? यीशुको एसेन्डिङ, यीशु स्वर्गीयरोहण भइसकेको बादमा, पवित्र आत्मा आइसकेको बादमा नि 10 डेजको डिफरेन्स छ। कति दिनको अरे? 10 डेजको। यीशु के अरे मृत्युलाई जितिसकेको बादमा यो पृथ्वीमा नि 40 दिन बस्नुभयो। अनि 40 दिन उता 10 दिन जोड्दाखेरि चाहिँ नि 50ले जहिले पनि पेन्टिकोसको नम्बरलाई जनाउँदछ। अनि तपाईँले के देख्दै हुनुहुन्छ? पेन्टिकोसको दिनमा कतिजना मात्रैले पवित्र आत्माको भरपुरी पायो? 120 जनाले मात्रै। 380 जनाले के गर्यो? They don't wait. उनीहरूले वेट गर्न सकेन। याद गर्नुहोस्, प्रतिज्ञा नभएको होइन, तर प्रतीक्षा गर्न नसक्ने व्यक्तिले चाहिँ नि परमेश्वरको प्रतिज्ञालाई गुमाउँछ। मण्डली, म तपाईँलाई के उत्साह गर्न चाहँदछु? वेट, पर्खिनुहोस्, जलबाजी नगर्नुहोस्, हतारै नहुनुहोस्। तपाईँ र मैले देख्न चाहेको कुरो चाहिँ नि इन टाइम, परमेश्वरको टाइममा त्यो कुरा हुन्छ। आमेन। सबैले भन्दा हुन्छ, आउँछ। आमेन। आयो नि। कतिजनाले त नि 10 दिनमा नि 9 डेज point 5, 9.5 दिनसम्म वेट गर्यो होला, तर अलिकति मात्रै उनीहरूले वेट गर्न नसकेको कारणले गर्दाखेरि नि उनीहरूको नाम चाहिँ नि 120मा गन्ती नै भएन। अनि मलाई परमेश्वरको प्रतिज्ञा धेरैजनाले नि पर्खिन नसक्दाखेरि चाहिँ गुमाएको छ। Many of us, we abort the promise of God because we lack the patience. हेर्नुहोस् है, पेसेन्ट। म तपाईँलाई एउटा यीशुले भनेको दृष्टान्तलाई बताउन चाहँदछु। कर्म, रमेश, सुसना पनि आयो हुन्छ। ल, खड्की बहिनी आउनुहोस् न, दुईजना भए पनि दिदीबहिनी राख्नु त पाँचजना आउनुहोस् न। हामी एउटा दृष्टान्तलाई हेर्नेछौँ। आउनुहोस् न मसँग, तपाईँले मत्ती 20 अध्यायमा तपाईँ जानुहोस्। स्वर्गीयको राज्य जमिनको एकजना मालिक जस्तो हो। हामी 1 र 2 पढ्दैछौँ। जसले बिहानै सबेरै आफ्नो दागबारीमा खेतालालाई ज्यालामा काम गर्न लगाउन बाहिर निस्कियो। हेर्नुहोस् है, बाहिर निस्कियो। खेतालाहरूसँग एक दिनको पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। यहाँ याद गर्नुहोस्, अलिकति आउनुहोस् त। मालिकले के गरेर थाहा छ? यहाँ 5वटा समयमा नि मालिकले आफ्नो दागबारीमा, आफ्नो राज्यमा काम गर्नका लागि मान्छे हायर गर्दैछ। 5वटा समयमा तपाईँले के देख्दै हुनुहुन्छ? बिहानै चुन्यो, हेर्नुहोस् है, बिहानै चुन्यो, अनि ऊ परमेश्वरको राज्यमा गएर काम गर्न थाल्यो। उहाँ पर जाउँ त। परमेश्वरको राज्यमा ऊ गएर काम गर्न थाल्यो। हेर्नुहोस् है, तर तपाईँले के देख्दै हुनुहुन्छ? अब 3 र 4मा के भन्दछ? जब उहाँ 9 बजीतिर बाहिर निस्किए, उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देखे र उसले तिनीहरूलाई भने, तिनीहरू पनि दागबारीमा जाऊ, जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि चुनाव चाहिँ कसको भयो? 9 बजीको व्यक्तिको पनि भयो। अनि ऊ चाहिँ के गर्न लाग्यो? परमेश्वरको राज्यमा, परमेश्वरको दागबारीमा काम गर्न लाग्यो। अब यो तिनजनालाई के हुँदैछ? मेरो त टर्न पो नआउने होला, म त परमेश्वरको योजनादेखि बाहिर गएको हुनेछु होला, मलाई त परमेश्वरले अब चुन्नुहुन्न होला, मलाई त परमेश्वरले प्रयोग गर्नुहुन्न होला, परमेश्वरले त मलाई आशिष दिनुहुन्न होला। अनि यहाँ बाइबलले के भनेको छ? 5ले के भन्दछ हेर्नुहोस् है, 5मा अब कति बजीको गयो? बिहानको एक ग्रुप गयो, बिहानको एक ग्रुप गयो, अब 9 बजीको एक ग्रुप गयो। हेर्नुहोस् है, अब यहाँ बाइबलले के भनेको छ? अब 5 पदले के भन्दछ? अनि तिनीहरू गए, फेरि उसले 12 बजे, कति बजे अरे?
फेरि पनि 12 बजी त्यो मालिक आयो। मालिक को हो? परमेश्वर हो। अब मालिकले 12 बजी आएर चाहिँ के गर्यो? यहाँ बाइबलले के भनेको छ? 12 बजीकोलाई पनि चुनेर अब ऊ पनि प्रभुको राज्यमा काम गर्न थाल्यो, काम गर्न थाल्यो है, काम गर्न थाल्यो। तर बाइबलले के भन्दैछ? 12 बजी, अब 3 बजे पनि आयो। 3 बजे पनि आएर के गर्यो थाहा छ? परमेश्वरले चुन्नुभयो, यस्तो हेर्नुभयो, के गरिरहेको छ? हामी त बसिरहेको छौँ प्रभु, हामी त वेट गरिरहेको छौँ प्रभु। प्रभुले के भन्यो? ल मेरो राज्यमा काम गर्नको लागि तिमी जाऊ। तर मलाई सबैभन्दा मन परेको कुरो के हो थाहा छ? सबैले चुन्दाखेरि पनि नि अन्तिममा 5 बजी चाहिँ क्लोजिङ हुने समय हो, क्लोजिङ हुने समय हो। प्रभु, you selected all those people and I am ignored. मलाई त तपाईँले इग्नोर गर्नुभयो। तर बाइबलले के भन्दछ? 6 र 7 जाउँ त हामी। उसले 5 बजीतिर बाहिर निस्किएर अरूहरूलाई उभिरहेको भेटायो। हेर्नुहोस् है, तिनीहरूलाई भन्यो, के तिमीहरू यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्याला लगाएका छैनन्। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाऊ। हेर्नुहोस् है, जब सबैलाई चुनिसके नि, यो व्यक्ति चाहिँ अब मेरो टर्न नआउने रहेछ, मैले पर्खिनुको के महत्त्व, अब मलाई प्रभुले आशिष नदिने रहेछ, मेरो केही भलो नहुने रहेछ। उसले हरेस खाएन। ऊ के गरे थाहा छ? ऊ उभिरह्यो। अरूले उता काम गरेर उनीहरूले इनाम पाउनको लागि निश्चित छ, उनीहरूले ज्याला पाउँदैछ। तर त्यो व्यक्तिहरूको भन्दा विश्वास चाहिँ कसको ठुलो थाहा छ? पर्खिने व्यक्तिको विश्वास ठुलो। उसले के भन्छ? मेरो पनि टर्न आउँछ। सबैले भन्छ मेरो पनि टर्न आउँछ, अपना टाइम आएगा। आमेन, अपना टाइम आएगा। प्रभु त्यसले त खत्रै गरिसक्यो त, मेरो त छैन त नाम पनि। प्रभु त्यसलाई त तपाईँले खत्रै आशिष दिनुभयो त, मेरो त छैन त हो। ऊ त धेरै चम्किसक्यो त प्रभु, मेरो त छैन त हो। अनि ऊ चाहिँ सबैभन्दा राम्रो चाहिँ के हो? बाइबलले के भनेको छ? सबैलाई चुनिसकिँदाखेरि पनि नि यो व्यक्ति जहाँ उभिन पर्ने नि ऊ त्यहीँ उभिरहेको छ। मण्डली, म तपाईँलाई उत्साह गर, तपाईँको जीवनमा पनि अरू आशिष हुँदै गर्दा तपाईँ त्यही ठाउँमा बसिरहनु भएको छ, त्यहीँ बसिरहनु भएको छ, त्यहीँ बसिरहनु भएको छ, तपाईँ हल्लिनु भएको छैन भने याद गर्नुहोस्, एक न एक दिन परमेश्वरले तपाईँको टाइमलाई ल्याउनु नै हुन्छ। आमेन। अनि बाइबलले के भनेको छ? 5 बजीतिर अब उनीहरूले पेमेन्ट पाउने बेलामा त नि अब उसको बोलावट त भर्खर मात्रै हुँदैछ। You can be delayed but you will be never be denied. तपाईँलाई नै परमेश्वरले ढिला गर्नु होला, तर इन्कार कहिले पनि गर्नुहुन्न। यो व्यक्ति उभिरहेको छ, पर हेर्दैछ, उता हेरौँ न हौ साथी, उता हेर्दैछ। उनीहरू प्रभुको राज्यमा काम गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ। तर यो व्यक्तिको सुन्दर पक्ष के हो थाहा छ? He is standing, he is standing. उभिरहेको छ। सबैले भन्दा उभिरहेको छ, उभिरहेको छ। हामी पनि नि यो 5, इङ्ग्लिसमा यसलाई के भन्छ थाहा छ? 11th our labourer भन्छ। 11th our भनेको के हो थाहा छ? अपर झटमा चाहिने हो। इङ्ग्लिसमा 11th our भनेको छ, नेपालीले 5 बजी भनेको छ। किनभने त्यो टाइम फ्रेमलाई मिलाउँदाखेरि नि 5 बजी, 5 बजी के हो थाहा छ? क्लोजिङ टाइम हो। तर नि पर्खिनु चाहिँ भयो भने नि क्लोजिङ टाइममा पनि परमेश्वरले ढोका खोल्नुहुन्छ। आमेन। पर्खिनु चाहिँ भयो भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले नि सबैले हुँदैन भनेको कुरा नि भएर देखाउनु हुँदछ। यो व्यक्तिले नि के गर्यो? वेट गर्यो। सबैले भन्दा वेट गर्यो। He can be tempted. ऊ चाहिँ ब्याकस्लाइड हुन सक्थ्यो। हो प्रभु, फाप्दैन रहेछ, फाप्दैन, फाप्दैन, तिमी त फाप्न फाप्ने यीशु रहेछ। तर यो व्यक्तिलाई के थाहा थियो? यो मेरो यीशु चाहिँ फाप्ने मात्रै होइन, उहाँ चाहिँ फाइदाको यीशु हुनुहुँदछ। मैले वेट गर्न पर्छ, अरूको फलिफाप हुँदा पनि मैले वेट गर्न पर्दछ। अनि म तपाईँलाई बताउँ, यो व्यक्तिले पनि नि यो 5-4 जनाको जतिकै इनाम पाएको छ। पढौँ त हामी 8 पद पढौँ त, 8 पद पढौँ त, 8 र 9 पद। जब साँझ पर्यो तब दागबारीमा मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजी काममा लागेको आए। इनाम कसले पाएछ? लास्ट लास्टमा उनीहरूले म तपाईँलाई बताउँ, लास्टमा चाहिँ नि इनाम किन पायो थाहा छ? किनभने उसले चाहिँ नि डिस्करेजलाई पनि जितेको व्यक्ति हो। निरुत्साहितलाई पनि आमामामामामा फेरि टिकटकमा कहाँ पुगिसक्यो, मेरो त तलै छ। उसलाई त संसारले चिनिसक्यो, म त यहीँ नै छु। उसको त घरै कत्रो लामो ठुलो भइसक्यो, मेरो त अझै पनि अपार्टमेन्टमा छु। उसको त फलिफाप भइसक्यो, उसको त विदेशमा गएर के के भइसक्यो, तर म त यस्तै नै छु। तपाईँलाई म भनौँ, जसले परमेश्वरलाई विश्वास गरेको छ र पर्खिएको छ, उनीहरू परमेश्वरको प्रतिज्ञाको हकदार भएको नै छ। And that is proven, त्यो प्रमाणित भएको हो। म तपाईँलाई भनौँ, यो 21 दिनको उपवासमा नि परमेश्वरलाई विश्वास गर्ने भन्दा पनि नि त्यो विश्वास गरेको कुरालाई पर्खिने व्यक्ति चाहिएको छ। पर्खिने, those who wait upon the Lord, their strength shall be renewed. उसले प्रार्थना गरेको भनेको छैन बाइबलमा। प्रार्थनामा टाइम फ्रेम हुन्छ, तर वेट गर्नेमा टाइम फ्रेम हुँदैन। हामीले पनि कतिवटा कुरा पर्खिरहेका छौँ, तर हामी के भन्दैछौँ थाहा छ? प्रभु हामी उभिन छोड्दैनौँ, उभिन छोड्दैनौँ, वेट गर्न छोड्दैनौँ। आमेन। बाइबलले के भनेको छ? अब यो व्यक्तिलाई पनि परमेश्वरले चुन्नुभयो, तर इनाम पाउने बेलामा चाहिँ के गरे थाहा छ? परमेश्वरले कहाँ लानुभयो? अगाडि लानुभयो। कहाँ लानुभयो अरे? Don't worry, okay guys, you are all 11th hour worker. हामी सबै केही न केही कुरा पर्खिरहेको छौँ। आमेन, आमेन। मैले नि यो अध्ययन गर्दै गर्दाखेरि नि प्रभुलाई सोधेँ, हेर्नुहोस् है, प्रभुलाई सोधेँ, त्यो चाहिँ के हो भन्ने नि, प्रभु यो व्यक्तिले चाहिँ नि किन पहिला आशिष पायो? Why the fifth group, why the 11th hour guy get the reward first? भन्दाखेरि चाहिँ नि कर्म यता आउनु त के गरिरहेको थियो थाहा छ यहाँ? हेर्नुहोस् है, परमेश्वरले मलाई उत्तर दिए, well other are working in the field, they are working on the other side. हेर्नुहोस् है, उनीहरू अरूतिर काम गर्दै थियो, तर यो व्यक्तिले पनि नि काम गर्दै थियो। तर त्यो चाहिँ के हो थाहा छ? पर्खिनद्वारा। उनीहरूले के सोच्दैछ? हामीलाई परमेश्वरले बोलायो, तर उसले के सोच्दैछ? मैले मेरो विश्वास चाहिँ परमेश्वरलाई पर्खेर देखाउन पर्छ। I have to prove my faith while I am waiting for God to call me. परमेश्वरले मलाई बोलाउनका लागि म मण्डली तपाईँलाई उत्साह गर्न चाहन्छु। अरू अरू दृश्यमा काम गरिरहेको थियो, व्यस्त थिए, हेर्नुहोस् है, तर यो व्यक्ति चाहिँ नि अदृश्यमा तयारी हुँदै थियो। हेर्नुहोस् है, यो व्यक्तिहरूलाई नि जब परमेश्वरले बोलाउनु भयो, यिनीहरूकोमा प्रिपेरेसन गर्ने टाइम पनि थिएन। तर यो व्यक्तिलाई जब परमेश्वरले पछि बोलाउनु भयो नि, उसले मेन्टली तयार हुँदैछ, ऊ फिजिकली तयार हुँदैछ, ऊ इमोसनली तयार हुँदैछ। कमन मण्डली, आमेन, हालेलुया। किनभने यो व्यक्तिले त नि निरुत्साहितलाई जितेको व्यक्ति पो त। अरूलाई प्रभुले चलाउँदै गर्दा यो व्यक्ति चाहिँ स्ट्यान्डिङ हुनु त नि हतपतमा मान्छेलाई, तपाईँलाई भन्नु त लु, म सबैलाई बोलाएर तपाईँलाई नबोलाउँ त लु, तपाईँ त के को पार्किङ लटमा चर्चको ग्रुप च्याटबाटै तपाईँ हटिनुहुन्छ। हेर्नुहोस् है, तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? यो व्यक्ति वेट गर्दैछ, वेट गर्दैछ, सबैले वेट गर्दैछ, यसो गरौँ न भयो, वेट गर्दैछ, वेट गर्दैछ। एकै ठाउँ वेट गर्नु कति गाह्रो पर्छ लु भन्नुहोस् त। तर he is standing, he is standing, ऊ पर्खिरहेको छ, पर्खिरहेको छ। परमेश्वरले जो व्यक्तिलाई लास्टमा ल्याउनु भएको नि, परमेश्वरले इनाम चाहिँ कसलाई दिनुभयो? फर्स्टमा। किनभने नि यो व्यक्तिहरूले व्यस्त भएर कहाँ काम गर्दैछ? देखिने जग्गामा। अनि उसले नदेखिने जग्गामा उसले के गर्दैछ? विश्वास र वेट गरेर गर्दैछ। कमन मण्डली, आमेन, हालेलुया, हालेलुया, हालेलुया। पर्खिन सक्नुहुन्छ? पर्खिन सक्नुहुन्छ? Need to wait, wait. पर्खिन सक्ने एबिलिटी भएको व्यक्तिले नि परमेश्वरको प्रमिसलाई पाएरै छाड्छ। Thank you so much, hallelujah. पर्खाइ नै विश्वासको कार्य हो। The waiting faith is a action. पर्खिने, मैले के भने तपाईँहरूलाई, परमेश्वरले इनाम कसलाई दिनुहुन्छ? जसले पर्खिन्छ। आमेन। तपाईँ पर्खिन सक्नुहुन्छ कि तपाईँ 2 PM noodle जस्तो च्याट्ट बनायो खाइहाल्यो, अनि भुँडी पनि यत्रो भइहाल्छ। मैले मेरो जीवनमा नि जति यो फास्ट फुड खाएको छु नि, त्यति नै मेरो भुँडी पनि फास्ट तरिकाले बढेको छ, बढेको छ। तर म अन्तिममा तपाईँलाई के भन्छु, अब नेक्स्ट स्लाइडमा जाउँ त हामी, how to wait for the promise. अब प्रतिज्ञाको लागि कसरी चाहिँ प्रतीक्षा गर्ने त? प्रतिज्ञाको लागिलाई कसरी प्रतीक्षा गर्ने? प्रेरित 1:4 पद, यीशु स्वर्गारोहण हुन आँट्नु भएको छ अनि यतिखेर चाहिँ म पवित्र आत्मा पठाउँछु भनेर यीशुले बताउँदै हुनुहुन्छ। अनि यहाँ बाइबलले के भन्दछ, माथि आएको छ प्रेरित 1:4, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूसँग यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको के गर अरे? यीशुले के भन्नु, प्रार्थना गर भन्नुभयो यहाँ। किनभने प्रतिज्ञा चाहिँ नि अलरेडी परमेश्वरको क्यालेन्डर र परमेश्वरको माइन्डमा छ। फेरि प्रार्थना नगर्नु भनेको होइन, यहाँ कसरी त्यो परमेश्वरलाई पर्खिनु भन्ने विषयमा तपाईँलाई मैले बातचित गर्दैछु। पढौँ हामी फेरि पनि, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर, सबैले भन्छ तर भन्नुहोस् त, पिताले गर्नुभएको प्रतिज्ञाको के गर अरे? सबैभन्दा मन नपर्ने शब्दै यही हो विश्वासीलाई, प्रतिज्ञा, ये हालेलुया, यस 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 यस। तर बाइबलले के भने, प्रतिज्ञा जहाँ पनि छ नि जोडिएर चाहिँ के आएको छ? प्रतीक्षा। के गर अरे? प्रतीक्षा गर। सबैले मसँग भन आमेन। यसबारे तिमीहरू मबाट सुनेका पनि छौ। हेर्नुहोस् है, प्रतिज्ञा परमेश्वरको क्यालेन्डरमा अलरेडी छ। हेर्नुहोस् है, the promise was परमेश्वरको क्यालेन्डर र परमेश्वरको माइन्डमा अलरेडी छ। तर यिनीहरूले त्यो प्रतिज्ञालाई प्राप्त गर्नको लागिलाई नि कसरी पर्खे त भन्दाखेरि नि प्रार्थना। सबैले भन्नु त के अरे? प्रेयर। तपाईँले यहाँ छैन, प्रेरित 1:14 हेर्नुभयो भने नि 120 जनाले घनघोर प्रार्थना गरेको छ। हामीलाई चाहिँ नि पर्खिनु भनेको चाहिँ कस्तो हो? यस्तो मात्रै हो। तर यो व्यक्तिहरूलाई के थाहा थियो भने नि प्रतिज्ञा छ, तर प्रतीक्षा गर्दै गर्दाखेरि नि म प्रार्थनाको व्यक्ति पनि हुन आवश्यक छ। While I'm waiting for the promise of God, I need to pray. मैले प्रार्थना गर्न आवश्यक छ। यदि तपाईँले प्रार्थनाद्वारा चाहिँ नि परमेश्वरको प्रतिज्ञालाई प्रतीक्षा गर्नु भएन भने नि it will never come into the manifestation. त्यो चाहिँ कहिले पनि देखिँदैन। त्यो भएर घनघोर यिनीहरूले कति दिनसम्म प्रार्थना गरेको छ पर्खिँदै? 10 दिनसम्म। कति दिनसम्म अरे? प्रार्थनाको बलबाट चाहिँ नि पेन्टिकोसको प्रतिज्ञा जन्मिएको छ। खमन मण्डली, आमेन, हालेलुया। कसरी पर्खिने प्रतिज्ञाको लागि? प्रार्थनाद्वारा। प्रार्थनाद्वारा भनेपछि नि प्रार्थना भनेको वान टाइम इभेन्ट होइन, फेरि it's a continuous. धेरै विश्वासीहरू चाहिँ प्रतिज्ञाको लागिलाई नि यस प्रभु मैले 21 दिनको उपवास बसेकै छु, यस हालेलुया, प्रेज the Lord, प्रभु धन्यवाद, अलिअलि वेट पनि घटेकै छ 21 दिनसम्म। तर याद गर्नुहोस् है, यो व्यक्तिहरू चाहिँ वेट घटाउने होइन, तर प्रतिज्ञालाई नि नजिक नजिक चाहिँ केले ल्याउँदैछ? उनीहरूको प्रार्थनाले। आमेन, आमेन। तर वेरस 380 जनाको ग्रुपले चाहिँ के गरेन थाहा छ? प्रतीक्षा पनि गरेन अनि प्रार्थना पनि गरेन, अनि उनीहरूले मिस गर्यो। अनि हामी मध्येमा पनि धेरैजनाले यो कुरोलाई चुकाउँदैछौँ, यो कुरोलाई हामीले के गर्दैछौँ? परमेश्वरको प्रतिज्ञालाई देखेका छैनौँ। कसरी पर्खिनु? प्रतिज्ञा छ, प्रतीक्षा गर्दै हुनुहुन्छ, तर जति प्रतीक्षा गर्दै हुनुहुन्छ नि त्यति नै तपाईँले प्रार्थनाको भोल्युमलाई बढाउन आवश्यक छ। आमेन। हिब्रू 13 अध्यायको 14 र 15 पद माथि आएको छ, पढौँ हामी एकसाथ। रेडी, 1 2 3 गो। किनकि हाम्रो यहीँ रहिरहने सहर छैन। तर हिब्रूको लेखकले के भन्दैछ? आउने चाहिँ भनेपछि आउने चाहिँ, सबैले भन्दा आउने चाहिँ भन्नुहोस् त। त्यसको मतलब यहाँ हिब्रूको लेखकले के भन्दैछ? यस्तो सहरको प्रतीक्षा हामी गर्दैछौँ, किनभने परमेश्वरले त्यो इटर्नल होमको बारेमा, इटर्नल रिवार्डको बारेमा यस्तो सहरको बारेमा परमेश्वरले कुरा गर्दै हुनुहुन्छ। अनि यहाँ बाइबलले के भन्दैछ? तर आउने चाहिँ सहरको हामी के गर्छौँ अरे? प्रतीक्षा। सबैले भन्दा प्रतीक्षा भन्नुहोस् त। आउने सहर परमेश्वरको प्रतिज्ञा हो। हेर्नुहोस् है, आउने सहर परमेश्वरको प्रतिज्ञा हो, आउने चङ्गाई परमेश्वरको प्रतिज्ञा हो, आउने आशिष परमेश्वरको प्रतिज्ञा हो, आउने मिनिस्ट्री परमेश्वरको प्रतिज्ञा हो, आउने बिजनेस परमेश्वरको प्रतिज्ञा हो, आउने एलिभेसन परमेश्वरको प्रतीक्षा हो, आउने एक्सटेन्सन परमेश्वरको प्रतिज्ञा हो। अनि त्यसको लागि प्रतीक्षा गर्दै हुनुहुन्छ। तर 15ले साह्रो मजाले भन्दछ कसरी चाहिँ प्रतीक्षा गर्नु हो। हेर्नुहोस्, you have a promise and you are waiting. प्रतिज्ञालाई प्रतीक्षा गर्दैछ। तर अब हामीले पहिलामा के हेऱ्यौँ? उनीहरूले प्रार्थनाद्वारा प्रतीक्षा गरे। अब यहाँ चाहिँ हिब्रूको लेखकले के भन्दैछ? यसकारण सबैभन्दा प्रतिज्ञा भन्नुहोस् त, प्रतीक्षा भन्नुहोस् त। तर अब परमेश्वरको वचनले के भन्दैछ? प्रतीक्षा चाहिँ कसरी गर्नु अरे? यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलिदान निरन्तर चढाओ र यो प्रशंसा उहाँको ओठको स्वीकार गर्ने ओठको फल हो। तपाईँले यो पदमा हेर्नुभयो भने नि, प्रतिज्ञा भएको व्यक्तिले प्रतीक्षा गर्दैछ। अनि पेन्टिकोसको रिभाइभल चाहिँ प्रार्थनाबाट जन्मियो भने नि त्यो सहर, आउने सहरको प्रतीक्षा चाहिँ नि हामी कसरी गर्नुपर्ने रहेछ? प्रशंसाद्वारा। अनि यो पदको सुन्दर चाहिँ पक्ष के हो भने नि, प्रशंसालाई चाहिँ नि बलिदान भनेको छ यहाँ। हेर्नुहोस् है, the praise is called the sacrifice in this verse. बाइबलले के भनेको छ? अनि जब पनि तपाईँ प्रशंसा गर्नुहुन्छ नि, स्वर्गीयले चाहिँ कहिले पनि तपाईँको शरीरको मोबिलिटी हुँदैछ, हात उचाल्दैछ, यो त के अरे यसले के गर्दैछ, डान्स गर्दैछ, गाउँदैछ, यो कुरोमा मात्रै लिँदैन। स्वर्गीयले चाहिँ के लिँदैछ? हो, सुजाले के अरे प्रशंसा गर्दै गर्दा के गर्दैछ? उसले बलिदान चढाउँदैछ। रमेशले प्रशंसा गर्दै गर्दा के चढाउँदैछ? बलिदान चढाउँदैछ। मिनाले प्रशंसा गर्दै गर्दा के चढाउँदैछ? प्रशंसा होइन, प्रशंसा त के रहेछ? बलिदान चढाउँदैछ। When we dance, when we praise, when we sing, when we bring glory to God, when we praise God, that means we are bringing the true, pure sacrifice before God. हामीले परमेश्वरको अगाडि चाहिँ यस्तो जिउँदो, यहाँ बाइबलले के भनेको छ? जिउँदो बलिको बारेमा प्रशंसा। इङ्ग्लिसले के भन्दछ? लिभिङ सेक्रिफाइस, जिउँदो बलिदानको बारेमा। तपाईँ प्रतिज्ञा छ, प्रतीक्षा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, you have a promise and you have a patience, but that doesn't mean that it will fulfill. यो बाइबलले के भन्दैछ? You need to praise. Praise. सबैले भन्दा प्रशंसा भन्नुहोस् न, सबैले भन्दा प्रशंसा भन्नुहोस् न। तपाईँको आजको प्रशंसाको भल्युम कति छ त्यसले नै निर्धारण गर्छ। त्यही भएर मैले देखेको छु, प्रशंसा नगर्ने मान्छेको जीवनमा नि प्रब्लमले कहिले पनि छोड्दैन, छोड्दै छोड्दैन, कहिले पनि छोड्दैन। लु, मैले प्रार्थना गर्ने मान्छे देखेको छु र पनि स्टिल समस्या टाँसिएर बसेको छ। किनभने नि यहाँ वेट गर्दै गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ? तिमीहरूले प्रतिज्ञालाई वेट गर्दैछौ, तर कसरी अरे? प्रशंसा गर्दै। कमन मण्डली, आमेन। सबैले भन्दा आमेन। अनि मैले तपाईँलाई केही समय पनि अगाडि भनेको छु, जहाँ पनि बलिदान हुन्छ नि, परमेश्वरको महिमा चाहिँ त्यहाँ उत्रिन्छै उत्रिन्छ। Where there is a sacrifice, the God's glory follows. परमेश्वरको महिमा आउँछै आउँछ। आमेन। तपाईँ प्रतिज्ञा छ, प्रतीक्षा गर्दै हुनुहुन्छ, कसरी गर्ने? परमेश्वरको प्रशंसा गरेर। You need to bring as many as praise you can. किनभने that will give birth to the promise that you are waiting. Amen. अनि यो पदको एउटा राम्रो सुन्दर पक्ष के छ थाहा छ? प्रशंसा चाहिँ एक दिन गरिने इभेन्ट मात्रै होइन रहेछ। यहाँ लेखकले के भन्दैछ? यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलि चाहिँ कहिले कहिले खुसी हुँदा हो, घर परिवारमा मिलमिलाप हुँदा हो, सबै शाखा सन्तान राम्रो हुँदाखेरि हो, हिउँ पर्दा नपर्दा मात्रै हो र, बुढाले फ्लावर ल्याउँदा मात्रै हो र, बुढाले चाउमिन ल्याउँदा मात्रै हो र? होइन, न न न न न। बलिदान दिनुको लागि नि सजिलो हुँदैन। तपाईँले बलिदान लगेको थुमालाई देख्नुहुन्छ नि, कसरी लान्छ? उताबाट तानिरहेको छ, ऊ यता पछाडिबाट तानेको तानै गर्छ।
तर उसले चाहेर नचाहेर भए पनि उसलाई के गर्छ थाहा छ? बलिदान दिनु नै पर्छ। तपाईँलाई पनि मजा लाग्दैन गाउनुको लागि, तर यट गाउनुहोस्। प्रशंसा गर्न मजा लाग्दैन। प्रभु मेरो घरमा त भएकै छैन, मिलेकै छैन, प्रतिज्ञाको प्रतीक्षा गरिरहेको छु, केही भएकै छैन। परमेश्वरले यसकारण भन्ने शब्द छ। यसकारण भने के हो? माथिको पदलाई हेर, प्रतीक्षा गर्दैछ। You are waiting, that means therefore you need to offer the sacrifice of prayer, not for one day, not for the good season, but continually. जति तपाईँ निरन्तर प्रशंसा गर्नुहुन्छ त्यति नै प्रतिज्ञा तपाईँको नजिक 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 भएर आउनेछ। आमेन। त्यो वचनको लागि ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हालेलुया, हालेलुया। कतिजनाले भन्छ कि मलाई, पास्टर बाबु मैले त नि मेरो बाइबलमा नि आमामामामा जहाँ जहाँ प्रतिज्ञा छ कि त्यहाँ त मेरो नाम लगाएर कोट गर्दैछु। अनि म भन्छु, ए भाइ प्रतिज्ञा मात्रै नदेखाउ न, प्रशंसा खोइ। ए बहिनी प्रतिज्ञा मात्रै होइन नि, प्रशंसा खोइ। हेर्ने गर्ने गर्छु, गाउँदा पनि गाउँदैन, मूर्ति जस्तो ढिप्प बसेको छ। हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ? प्रशंसाको बलि चाहिँ कहिले कहिले अरे राम्रो हुँदा पनि गरिराख्नु पर्ने। आमेन, हालेलुया। नराम्रो हुँदा हिउँ पर्दा पनि गरिराख्नु पर्ने। गाडी गट्ट टट टट चिप्लिएर जाँदैछ, हालेलुया, रियास्था र सोन्दो रोमान्दे। ओ मण्डलीमा ठाक ठाक ठुकठुक चल्दैछ, ओ हेल्थमा ठाक ठाक ठुकठुक चल्दैछ, हामीले भनेको जस्तो भएको छैन। तर बाइबलले के भन्दैछ? त्यो सहरको हामी प्रतीक्षा गर्दैछ। We are waiting for that city to come, but how we are waiting that determine. कसरी हामी पर्खिँदैछौँ? We are waiting through praise. Amen. पेन्टिकोसको समयमा के गर्यो? प्रार्थनाद्वारा पर्खियो। हिब्रूको मण्डलीलाई के भन्दैछ? प्रशंसाद्वारा पर्ख। अनि बाइबलमा दुईटै ठाउँमा मात्रै परमेश्वरको सिंहासन ठडिएको छ। हेर्नुहोस् है, there is only two place in the Bible where God establishes in throne. एउटा स्वर्गीयमा छ अनि एउटा प्रेजमा छ। दुईटै जग्गामा मात्रै बाइबलमा प्रतिज्ञा गरेको छ कि म मेरो सिंहासन त्यहाँ बसाल्नेछु। मेरो सिंहासन एउटा स्वर्गीयमा छ अनि मेरो सिंहासन कहाँ छ? प्रशंसाको जग्गामा। मलाई थाहा छैन यो 21 दिनको उपवास बस्दै गर्दा तपाईँ के को लागि वेट गर्दै हुनुहुन्छ? प्रार्थना बढाउनुहोस्। 21 दिनसम्म घनघोर प्रार्थना गर्नुभयो, यतिमै अन्त नगर्नुहोस्। तर what they did, they keep on praying, they keep on praying, they keep on praying, they keep on knocking, they keep on fasting, they keep on interceding, they keep on supplicating to God, they keep on coming into the presence of God, but they never, they never quit praying. Amen. थाहा छ 120 जनाले नि 380 जना मान्छे चाहिँ नि त्यो ग्रुपबाट बाहिरिँदाखेरि नि they never got distracted. कहिले पनि डिस्ट्र्याक्ट भएन। हामी चाहिँ प्रार्थना सङ्गतिमा मान्छे कम्ती आओस् त प्रचार गर्ने मान्छे पनि क्या बोधो तरिकाले गरिरहेको हुन्छ। ए यो अलिअलि आएकोहरू। तर मैले मेरो जीवनमा के थाहा पाएको छु भने नि, जति कम्ती देख्छौँ नि त्यति नै घनघोर प्रार्थना गर्नुपर्ने हो। आमेन। कस्तो लाग्छ लु भन्नुहोस् त, यहाँ अहिले जुरुक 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 उठेर नि ए नहुने रहेछ, एउटा पनि गयो, नहुने रहेछ, अर्को पनि गयो, नहुने रहेछ, अर्को पनि गयो गर्दाखेरि कस्तो हुन्छ? मलाई पनि त्यही आत्माले भेट नहुने रहेछ। तर यो 120 जनाले नि नहुने भन्ने आत्मालाई जितेर प्रार्थना गरेको छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ 380 हुने कि 120 हुने? 380 हुने कि 120 हुने? कुन हुने तपाईँ? 120 हुने कि 380 जना हुने? 120। किनभने 380ले चाहिँ के गरे थाहा छ? प्रार्थनाको स्वभावलाई काटेर गयो। बाहिर हिउँ पर्दैछ नि, तर हाम्रो प्रार्थनालाई रोक्नु भएन नि, हाम्रो प्रशंसालाई रोक्नु भएन नि त। आमेन। तपाईँलाई बाइबलमा हेर्नुहुन्छ भने नि one of the greatest revival चाहिँ कहाँबाट आएको थाहा छ? प्रार्थनाको कोठाबाट। प्रार्थनाको कोठाबाट। मैले हिजो पास्टर कालेबले भन्दै गरेको टेस्टमनी चाहिँ मैले पनि सुनेको थिएँ। त्यो कालेले नि कस्तो परमेश्वरलाई गुनासो गरेको अरे। तर थाहा छ, त्यो व्यक्तिले नि यति फास्टिङ बस्यो अरे कि, त्यो ब्ल्याक मान्छेले यति फास्टिङ बस्यो अरे कि उसको मिटिङमा त नि मान्छे नि बाटोमा आउँदैछ कि त्यता त्यतै निको हुन्थ्यो अरे। पिट्सबर्गलाई जित्नुको लागिलाई चाहिँ नि यो 21 दिनको यस्तो यस्तो प्रार्थनाले परसम्म ठेल्याएर लाँदैछ कि हामी चाहिँ कसरी अन्डर एस्टिमेट गर्दैछौँ। मेरै बुढा त सुध्रेको छैन मैले गरेको प्रार्थनाले, मेरै बुढी त सुध्रेको छैन मैले गरेको प्रार्थनाले। हु नोस, परमेश्वरले तपाईँले गर्दै गरेको 21 दिनको प्रार्थना चाहिँ तपाईँको बुढाको लागिलाई नभएर नि हजारौँ अरूको बुढाको लागिलाई भएको भए। आमेन, आमेन। कोही कोही बेला चाहिँ नि तपाईँ र मेरो मिराकल चाहिँ नि अर्कोलाई जाति बनाएर मात्रै आउँछ है। याइरसलाई हेर्नुहोस् त, याइरसले यीशुलाई बोकेर नि जाँदै थियो कि घरमा, आउनु हौ यीशु, मेरो त छोरी त साह्रै पो परिसक्यो त हौ भनेको कि लिएर जाँदै थियो। रगत बग्ने स्त्रीले च्यापै समातेर नि यति लामो समय राखे कि याइरसको त छोरी नै मर्यो। यता रगत बग्ने स्त्री जाति भयो, याइरसले के गर्यो, ला जाति पो बनाउँछ भनेको त अब त बाक्सा पो खोज्नु पर्यो, अब त फ्युनरल सङ्गति पो गर्नु पर्यो। तर याद गर्नुहोस्, फ्युनरललाई पनि नि परमेश्वरले के गर्नुभयो, क्यान्सल गरिदिनु भयो। उसले हिलिङ होइन, एकैचोटि के पायो, पुनरुत्थान पायो। आमेन। कोही कोही बेला तपाईँको प्रार्थनाले नि तपाईँको परिवारलाई केही नगरे पनि कसैलाई त गरिरहेको छ। आमेन। कसैलाई त गरिरहेको छ। त्यसको मतलब के प्रभुले तपाईँलाई गर्नुहुन्न? गर्नुहुन्छ। न, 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 डिस्करेज नहुनुहोस्, डिस्करेज नहुनुहोस्। 120 जनाले नि डिस्करेजलाई जितेको व्यक्ति हो। यो पाँचवटा टाइम फ्रेममा नि त्यो लास्टमा के अरे परमेश्वरले बोलाउनु भएको व्यक्तिले चाहिँ नि डिस्करेजलाई जितेको व्यक्ति हो, जितेको व्यक्ति हो। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रतिज्ञा छ, सबैले भन्छ छ भन्नुहोस् त। तर सुरुको पदमा जाउँ त हामी, हिब्रू 6 अध्यायको सुरुको पदमा यो पदलाई पढेर हामी अन्त गर्नेछौँ। 12 पद पढौँ हामी एकसाथ। यस उद्देश्यले कि तिमीहरू सुस्तो हुने छैनौ। यता हेर्नुहोस् त, त्यो पाँचौँ नम्बरमा आएको व्यक्ति चाहिँ नि सुस्तो भयो, हो स्लगिस्ट भयो, he was ignored. तर स्वर्गको रेडारमा चाहिँ नि ऊ चाहिँ अननोटिस थिएन, स्वर्गले देखिरहेको थियो। आमेन, आमेन। बाइबलले के भनेको छ, सुस्तो हुने छैनौ, तर सबैले भन्छ तर भन्नुहोस् त, तिनीहरूको अनुकरण गर्नेछौ। कस्तो मजा लागेको नि, मैले पर्खिँदै गर्दाखेरि कसको म कपी गर्दै रहेछु, अब्राहमको। आमेन। मैले पर्खिँदै गर्दा कसको अनुकरण गर्दै रहेछु, इमिटेट गर्दै रहेछु। I am copying the lifestyle of David. He waited 13 year. हाम्रो चर्च त 13 वर्षको मात्रै भएको छ, 13 वर्षको मात्रै भएको छ। हेर्नुहोस् है, म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, I am imitating the lifestyle of the faith heroes in the Bible. मैले फेथ हिरोजहरूको नि नुहाको लाइफ स्टाइललाई कपी गर्दैछु। अब मलाई नि प्रतिज्ञा देखाउनुभन्दा पनि नि, don't show me how big is the promise of God, but show me the magnitude of a patient. Wait गर्न सक्ने क्षमता देखाउनुहोस् कि, and I can tell you whether it will fulfill or not. म बताउन सक्छु कि त्यो प्रतिज्ञा पुरा हुन्छ कि हुँदैन। प्रभुको वचनको लागि ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ।